दर्शकवृन्द, तपाईँलाई आज म यस्तो राष्ट्रिय गौरवको आयोजना एउटा क्रिकेट रङ्गशाला देखाउँछु। हजुरहरूले पनि अनुमान गरिसक्नुभयो होला कुन क्रिकेट रङ्गशाला भनेर अनुमान गरिसक्नुभयो होला। र हामी यहाँ अहिले देख्न सक्छौँ केही कामहरू भइराखेको देखिन्छ। बनेर कहिले नसकिने राष्ट्रिय गौरवको आयोजना मुलपानी क्रिकेट रङ्गशालामा चाहिँ अहिले केही कामहरू भइराखेको देखिन्छ, जसमा फ्लडलाइटको कामहरू भइराखेको हामी देख्न सक्छौँ। यो चाहिँ के को लागि जडान भएको हो भनेर पनि जानकारी दिनेछु, जसमा यही नोभेम्बर 1 देखि सुरु हुने नेपालकै पहिलो टेनिस बल फ्रेन्चाइज लिग प्रतियोगिता मुलपानी क्रिकेट रङ्गशालामा हुनेछ। त्यसैको लागि यहाँ धमाधम तयारी गरिराखेको हामी देख्न सक्छौँ। राष्ट्रिय गौरवको आयोजना मुलपानी क्रिकेट रङ्गशालाको यो अवस्था हेर्दाखेरि एकदमै नाजुक अवस्थामा रहेको देखिन्छ। सरकार नाजुक हो अथवा क्यान गरिब हो, यो छुट्याउन एकदमै हामीलाई कठिनाइ भइराखेको छ। किनभने यहाँ धेरै मन्त्रीहरू फेरिए, धेरै क्यानका पदाधिकारीहरू फेरिए, तर मुलपानी क्रिकेट रङ्गशालाको हालत उस्तै छ। यहाँ वर्षेनी लाखौँ लाख करोडौँ करोडौँ बजेटहरू छुट्याए पनि यहाँ हामी देख्न सक्छौँ पहिला जस्तो अवस्था थियो, 4-5 वर्ष अगाडि जस्तो अवस्था थियो, अहिले पनि त्यही अवस्थामा हामी मुलपानी क्रिकेट रङ्गशाला देख्न सक्छौँ। यहाँ कुनै पनि परिवर्तन हुँदैन, किनभने वर्षेनी बजेट परे पनि यहाँ भएको संरचना पनि राम्ररी व्यवस्थापन गर्न सकेको छैन क्यानले। तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ भएको यो प्याराफिटको अवस्था देखिराख्नु भएको छ, कस्तो अवस्थामा रहेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो प्रशासनिक भवन, होस्टेलहरू कस्तो अवस्थामा रहेको छ तपाईँहरूले देखिराख्नु भएको छ, भन्नै पर्दैन कस्तो अवस्थामा यो बिल्डिङहरू रहेको छ। एउटा झ्याल पनि हाल्न सकेको छैन, यति गरिब छ। क्यान गरिब हो अथवा नेपाल सरकार गरिब हो, हामीलाई छुट्याउन एकदमै गाह्रो भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ मुलपानी क्रिकेट रङ्गशालाको यो मैदानको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले झार मारिएको छ, हामी देख्न सक्छौँ। यहाँ दिनैपछि यहाँको कर्मचारीहरूले काम गरिरहेका हुन्छन् भने यहाँ यही झार मार्ने कामहरू भइराखेको हुन्छ। र यहाँ गेटको अवस्था पनि एकदमै नाजुक अवस्थामा रहेको छ। धमाधम फ्लडलाइटको काम भइराखेको छ, फ्लडलाइट जडानको काम भइराखेको छ भने हामी देख्न सक्छौँ। कतिवटा रहेको छ त्यो पनि काउन्ट गरेर देखाउनेछौँ, जसमध्ये 3वटा यो देखिराख्नु भएको छ भने यतापट्टि चाहिँ फ्लडलाइट जडान गरेर सकिसकेको रहेछ। हामी देख्न सक्छौँ यो प्याराफिट अगाडि चाहिँ फ्लडलाइट जोडेर सकिएको छ भने हामी अर्को पनि फ्लडलाइट यता पनि जडान भएको छ भने हामी देख्न सक्छौँ। यो साइडमा पनि एउटा फ्लडलाइट जडान भएको छ र यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा पनि फ्लडलाइट जडान भएको छ भने यतापट्टि दुईवटा हामी देख्न सक्छौँ। यो अगाडि एउटा र यो साइडमा एउटा गरी जम्मा 8वटा फ्लडलाइट जडान भएको छ र केही जडान हुन बाँकी रहेको छ भने केही जडान भएर सकिएको छ। हामी देख्न सक्छौँ अस्थायी रूपमा चाहिँ यो फ्लडलाइट जडान भएको देखिन्छ, एकदमै होचो रहेको छ। एउटा फ्लडलाइटमा 4वटाको दरले चाहिँ लाइट जडान भएको छ भने अनुमान गर्दाखेरि यो अस्थायी रूपमा चाहिँ फ्लडलाइट जडान भएको देखिन्छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै लेउ लागेको अवस्थामा हामी देख्न सक्छौँ भने यहाँ भएको संरचना पनि राम्ररी व्यवस्थापन भएको हामी देख्न सक्दैनौँ, लथालिङ्ग अवस्थामा रहेको छ भने यो मुलपानी रङ्गशाला जिन्दगीमा कहिले बनेर नसकिने क्रिकेट रङ्गशाला भनेर पनि भनिएको छ। भएको संरचना पनि राम्ररी व्यवस्थापन गर्न सकेको छैन। यो बिल्डिङ बनेको लगभग थुप्रो वर्ष भइसकेको छ, अहिले पनि झ्यालहरू राखेको हामी देख्न सक्दैनौँ भने यसरी लथालिङ्ग अवस्थामा राष्ट्रिय गौरवको आयोजनालाई यसरी व्यवस्था गरिएको हामी देख्न सक्छौँ। यहाँ झ्याल, सिसाको झ्याल राखिएको भए तापनि कति फुटेको अवस्थामा रहेको छ भने एकदमै लथालिङ्ग अवस्थामा रहेको हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मुलपानी क्रिकेट ग्राउन्डको यो पछिल्लो भागको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ बनेको संरचना पनि राम्ररी व्यवस्थापन हुन सकेको छैन। हामी देख्न सक्छौँ यो बिल्डिङ बनेको लगभग धेरै वर्ष भयो, त्यही पनि यहाँ झ्याल ढोकाहरू हालेको देखिँदैन। बनेको संरचनाहरू पनि जुन ढोका राखिएको थियो त्यसमा सिसा फुटेको देखिन्छ। यो दृश्य तपाईँलाई मुलपानी क्रिकेट ग्राउन्डको पछिल्लो भागको यो दृश्य देखाइरहँदा हामी देख्न सक्छौँ। यहाँ चाहिँ जुन राखिएको झ्यालहरू पनि अहिले टुटफुट भएको छ। संरचना चाहिँ यो कदापि हुन सकेको छैन। यो बनेको धेरै वर्ष भयो। तपाईँले अगाडि देख्न सक्नुहुन्छ जुन यो सिसा राखिएको थियो अहिले सिसा फुटेको अवस्था छ भने अहिले लाज लाग्ने भएकाले चाहिँ अहिले जुन प्लाईले छोपेर राखिएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ धमाधम अहिले फ्लडलाइटको लाइट जडानको कामहरू भइराखेको हामी देख्न सक्छौँ। यसरी रातिको समयमा पनि धमाधम कामहरू भइराखेको छ। मुलपानी क्रिकेट रङ्गशालाको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै नाजुक अवस्थामा रहेको यो मुलपानी क्रिकेट रङ्गशालाको यो अवस्था हेर्दाखेरि एकदमै क्यान गरिब अथवा नेपाल सरकार गरिब हो, हामीलाई छुट्याउन एकदमै गाह्रो भइराखेको छ भने यहाँ चाहिँ अस्थायी रूपमा अहिले फ्लड लाइट जडान भइराखेको छ। यसरी लाखौँ लाख करोडौँ करोडौँ बजेटहरू छुट्याइन्छ, एकैपटक यसलाई दिगो रूपमा बनाए अझ राम्रो हुने थियो, किनभने यो जति पनि संरचनाहरू अहिले बनाइराखेको हामी देख्न सक्छौँ, अस्थायी रूपमा मात्र यो संरचनाहरू बनाइएको हामी तपाईँलाई जानकारी गराउँदैछौँ। यो बिचमा तपाईँले देख्न सक्नुहुन्छ, बिच ग्राउन्डको बिच भागमा जुन पोल गाडिएको छ, फाइनली रूपमा अहिले फ्लड लाइट बलिसकेको छ। 8वटा फ्लड लाइट मध्ये अहिले एउटा फ्लड लाइट बलेको छ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। धमाधम अहिले यहाँ रात्रिकालीन कामहरू भइराखेको छ भने अहिले एउटा लाइट पनि एउटा फ्लड लाइट बलेको छ भने यस्तै 8वटा फ्लड लाइट चाहिँ मुलपानी क्रिकेट रङ्गशालामा बल्नेछन् र अहिले पनि कामहरू भइराखेको छ। नोभेम्बर 1 देखि सञ्चालन हुने खेलको लागि यहाँ तीव्र रूपमा तयारी गरिँदैछ भने फाइनली रूपमा एउटा फ्लड लाइट पनि बालिसकेको छ। एउटा फ्लड लाइट बाल्दाखेरि यति धेरै उज्यालो हामी देख्न सक्छौँ भने 8वटै लाइट बालेपछिको उज्यालो हामी तपाईँलाई यहाँ लाइट बालेपछि त्यो पनि दृश्य देखाउनेछौँ। दर्शक तपाईँले देखिराख्नु भएको छ, तीव्र रूपमा तयारी भइराखेको हामी देख्न सक्छौँ। किनभने यहाँ सेप्टेम्बर 1 देखि सञ्चालन हुने खेलको लागि यहाँ निर्माण पक्षहरू लागिराख्नु भएको छ। बेलुकाको समयमा पनि यहाँ तीव्र रूपमा लागिराख्नु भएको छ भने एउटा फ्लड लाइट बालिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेन गेटनिरको यो फ्लड लाइट बालिएको छ भने यहाँ 8वटै फ्लड लाइट बालेपछि यहाँको दृश्य पनि हामी देखाउने कोसिस गर्नेछौँ। अहिले चाहिँ बालिएको छैन।